देश तथा विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म रमेश खरेल। दर्शकवृन्द, 3 दिनको अविरल वर्षाका कारण ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली र उनीहरूको परिवारमा गहिरो समवेदना प्रकट गर्दछौँ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। दर्शकवृन्द, विपद बाजा बजाएर त आउँदैन, तर यो पटक हुने वर्षाको बारेमा पहिले नै जानकारी थियो, तर त्यो विपदबाट भएको क्षति कम गर्न सकिएन। राज्यले समयमा नै उद्धार र राहतको लागि प्रभावकारी योजना नबनाउँदा सयौं सर्वसाधारणले ज्यान गुमाए, करोडौं अरबौंको क्षति भयो। देश यता बाढी र पहिरोमा फस्दै गर्दा उता प्रधानमन्त्री अमेरिकामा घुमिरहेका छन्। यहाँ भएका मन्त्रीहरूले उद्धारलाई प्राथमिकता दिएनन्। राज्य यति धेरै गैर जिम्मेवारी किन बन्यो? प्रकोपलाई रोक्न नसके पनि त्यसबाट हुने मानवीय र भौतिक क्षति कम गर्न सकिन्थ्यो, तर त्यो किन भएन? चाडबाडको समयमा यस्तो सङ्कट आउँदा राजनीतिक दलको तदारुकता किन देखिएन? एकातिर प्राकृतिक प्रकोप र अर्कोतिर चाडबाडको समयमा हुने मूल्य वृद्धिको मारमा सर्वसाधारण कहिलेसम्म पिल्सिने? आजको कार्यक्रम यी लगायतका विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, यदि देश र जनताको माया भएको भए प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो वैदेशिक भ्रमण घटाएर स्वदेश फर्किनु पर्थ्यो र उद्धारमा खटिनेलाई ऊर्जा थपिदिनु पर्थ्यो। नयाँ कार्यनीति बनाएर अगाडि बढ्नु पर्थ्यो, राहतका कार्यक्रम घोषणा गर्नु पर्थ्यो। तर प्रधानमन्त्री त सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै खुबै पिर लिए झैँ गर्नुभयो। सामान्यतः कुनै पनि मुलुकका जनताप्रति संवेदनशील मन्त्री प्रधानमन्त्रीहरू यस्तो ठुलो विपत्तिको पूर्वानुमान भइसकेपछि विदेश भ्रमणमा निस्किँदैनन् र गइसकेका भए पनि आफ्नो भ्रमण हतार हतार छोटाएर मुलुक फर्किन्छन्। नेपालका राजनीतिक कर्मीहरूबाट यो तहको भावनात्मक र संवेदनात्मक अपेक्षा मुलुक र जनताले गर्न छाडेको लामो समय भइसकेको छ। काठमाडौँ उपत्यकामै घन्टौँसम्म उद्धारमा पर्खिएकालाई उद्धार गर्न नसकेर बाढीमा बग्नु पर्यो। यो भन्दा लज्जास्पद के हुन सक्छ? सङ्कटको बेला सरकारको परीक्षा हुन्छ। यो परीक्षामा अहिलेको सरकार पूर्ण रूपमा असफल देखियो। प्रधानमन्त्रीज्यू, तपाईँ असफल हुनुभयो। निकै ठुलो वर्षा हुने र त्यसले ठुलो क्षति गर्ने पूर्वानुमान हुँदाहुँदै पनि जनताको ज्यान जोगाउन किन लापरवाही गर्नुभयो? यसको जवाफ तपाईसँग नहोला, तर जनताले जवाफ दिनेछन्। पूर्व तयारी गर्न वर्षाको पूर्वानुमान भएपछि नै सुरक्षा समितिदेखि सम्बन्धित संयन्त्रहरूको बैठक बसेर आवश्यक तयारी गर्नुपर्थ्यो। तर यहाँ त वर्षा रोकेपछि के कुनै गरे जस्तो गरी बैठक डाकियो, घाम लागेपछि सर्वदलीय बैठक बोलाइयो। के सोचेर कसलाई ढाँट्न यस्तो बैठक डाकिएका हुन्? सयौं सर्वसाधारण बाढीमा फसेर गुहार मागेको 24 घण्टासम्म उद्धार किन भएन? हजारौं यात्रु बाटोमै अलपत्र परे, कहाँ गरियो उद्धार? तपाईहरू बस्ने सहर राजधानीमै राज्य निकम्मा देखियो। उद्धार हुन्छ कि राज्य आउँछ कि भन्दै एउटा परिवार जस्ताको छानोमा गएर 4 घण्टासम्म उद्धार पर्खिरह्यो। तर सरकारले उद्धार गर्ने होइन कि के भनेर बहाना बनाउने भन्दै बहाना खोज्दै बस्यो। स्थानीय सर्वसाधारणले राज्यका संयन्त्र गुहारे, तर राज्य संयन्त्र पुगे जस्तो गरे पनि उद्धार सर्वसाधारणले नै गर्नु पर्यो। आफ्नो ज्यानको बाजी लगाएर दुईजनाको उद्धार गर्ने चनिकलाल तामाङलाई स्याल्युट गर्न चाहन्छौँ। आफ्नो ज्यानको बाजी लगाएर दिनरात भोक प्यास नभनी उद्धारमा खटिने नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अन्य सामाजिक संस्था तथा सर्वसाधारणलाई जनता जनार्दनको तर्फबाट नमन गर्न चाहन्छौँ।
तपाईहरू जस्तै सपुतले गर्दा केही नागरिकको सुरक्षा भएको छ, ज्यान जोगिएको छ, तर हाम्रा देशका सञ्चालकहरू यति स्वार्थी निस्के कि अरू बेला लाखौं कार्यकर्ता छन् भन्दै धाक लगाउनेहरू यति बेला कुन दुलोमा पसे खोइ? कसैका लाखौं त के सयौं कार्यकर्ता पनि उद्धारमा भेटिएनन्। यति ठुलो सङ्कटमा राज्य कहाँ चुक्यो, के कारणले चुक्यो, सबै एकै ठाउँ बिन किन सकेनन्? सर्वसाधारणको ज्यानको सुरक्षा गर्ने दायित्व राज्यको होइन र? थप सामग्री सहितको यो रिपोर्ट हेर्नुहोस्।
भनिन्छ विपद बाजा बजाएर आउँदैन, तर शुक्रबार र शनिबार जसरी वर्षा भयो र त्यसले क्षति पुर्यायो त्यो भने पूर्व निर्धारित नै थियो, अर्थात् वर्षा बाजा बजाएर नै आएको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाले वर्षा हुनुभन्दा 3 दिन अगाडिदेखि नै सर्वसाधारणलाई सचेत र सुरक्षित रहन तथा सरकारले सतर्क अवस्थामा बस्न आग्रह गरेको थियो। कतिसम्म भने फोर्स इभ्याकुएसनको अवस्था आउन सक्ने भन्दै त्यसको लागि तयारी रहन सरकारलाई भनेको थियो। महाशाखाले भने झैँ समयमा नै सरकार तयारी अवस्थामा रहेको भए सायद यति धेरै जनधनको क्षति हुने थिएन। तर प्रधानमन्त्री केपी शर्मा ओली विदेशको घुमघाममा व्यस्त भए। देश यता पिरोली रहँदा र बाढी पहिरोसँग जुझ्दै गर्दा अमेरिकाको कार्यक्रममा व्यस्त भए। अझै स्वदेश फर्किएर राहत र उद्धारमा ध्यान दिनुको सट्टा सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै कार्यक्रम सकिएपछि फर्किन्छु भनिरहेका थिए। विपद आउनुभन्दा अगाडि नै जानकारी पाएपछि सरकारले राष्ट्रिय सुरक्षा समितिको बैठक बसेर उपयुक्त कार्यनीति अपनाउनु पर्थ्यो, तर वर्षाले तहस नहस बनाएपछि त्यसको बैठक बस्यो। सर्वदलीय बैठक त घाम लागेपछि गरियो। सरकारले समयमा नै तयारी नगर्दा यो सबै क्षति भएको भन्दै चर्को आलोचना भइरहेको छ। यो बेमौसममा आएको वर्षाले सयौंको मृत्यु भयो, दर्जनौं बेपत्ता छन्, सयौं घर पुरिए, सयौं घर बगायो। अन्य क्षतिको हिसाब किताब नै भएको छैन। तर सरकारको उद्धार कार्यक्रम यति फितलो भयो कि देशकै राजधानी काठमाडौँमा बाढीमा फँसेका 5 जनाले 4 घण्टासम्म उद्धारको पर्खाइ गर्दा पनि उद्धार हुन सकेन। पछि 2 जना बेपत्ता नै भए, बाँकी 3 जनाको स्थानीयले उद्धार गरे। अझै गृहमन्त्रीले भने उद्धार गर्न गाह्रो भयो भन्दै भिजिबिलिटीलाई दोष दिन भ्याए।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ। त्यसका लागि म सरकारकै तर्फबाट अत्यन्त दुःख पनि व्यक्त गर्न चाहन्छु।
कैयौँ गाडी पहिरोमा पुरिए, खुरकोट बजार नै डुब्यो। काभ्रेको रोसीमा दर्जनौँ घर तहस नहस भए। उद्धारको पर्खाइमा रहेकाहरूले 24 घण्टा बित्दा पनि सहयोग पाएनन्। विपदमा सरकारको उपस्थिति शून्य प्राय नै देखियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना अनि स्थानीय सर्वसाधारणले सीमित स्रोत साधन र प्रविधिका बावजुद उद्धार कार्यमा अहम भूमिका खेले। अनि अन्तिममा सरकारले मन्त्री परिषद बैठक बसेर घाइतेलाई निशुल्क उपचार गर्ने घोषणा गर्यो।
3 दिन लगातार परिरहेको भारी वर्षाको कारण चाहिँ खालको नोक्सान भएको छ बाढी पहिरोले। त्यो नोक्सानको एक खालको जायजा गर्यो, त्यसको मूल्याङ्कन गर्यो र यो प्रकोपमा चाहिँ आफ्नो ज्यान गुमाउनु हुने सबै नागरिकहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। उहाँहरूलाई दिनुपर्ने कानुन मुताबिक, ऐन मुताबिक, नियमावली मुताबिक सबै क्षतिपूर्ति दिने प्रबन्ध हुन्छ। दोस्रो कुरा चाहिँ यो भारी वर्षाको कारण जुन खालको समस्या पैदा भएको छ, अहिले भइरहेको परीक्षाहरूलाई स्थगन गर्ने थोरै समयको लागि भन्ने पनि निर्णय भएको छ। त्यस्तै घाइतेहरूको चाहिँ निःशुल्क उपचार त गर्ने गर्छौँ नि हामी सरकारले, होइन? सम्पूर्ण घाइतेहरूको निःशुल्क उपचार गर्ने काम निर्णय पनि हामीले गरेका छौँ। र अब तत्काल चाहिँ राहत चाहिँ दोस्रो तेस्रो कुरा चाहिँ तत्काल अविलम्ब यो अवरुद्ध भएका सडकहरू खोल्ने काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ पहल कदमी लिनु पर्यो, त्यो पनि निर्णय गरेका छौँ।
अरूबेला कार्यकर्ता र पार्टीका सदस्यता सङ्ख्या लाखौंको छ भन्दै ठूला कुरा गर्ने दलहरूका कार्यकर्ता उद्धारमा देखिएनन्। शीर्ष नेतृत्वले कार्यकर्तालाई निर्देशन दिन सकेनन्। यद्यपि केही पार्टीका केही युवाहरूको समूह भने कुनै कुनै ठाउँमा खटिएको देखियो।
यति बेला राजनीतिक दलहरू एकै ठाउँमा उभिएर सरकारलाई साथ दिने र नयाँ कार्यनीति बनाएर उद्धारलाई प्रभावकारी बनाउन सक्नुपर्थ्यो। तर सबै दल एकै ठाउँ उभिन यिनीहरूलाई घाम लाग्नु पर्यो, अर्थात् आइतबार मात्र सर्वदलीय बैठक बस्यो। यदि सरकार र राजनीतिक दलहरू जनताप्रति उत्तरदायी र जिम्मेवार हुन्थे भने विभागले चेतावनी दिएपछि नै सर्वदलीय बैठक राखेर उद्धारमा केन्द्रित हुन सक्नुपर्थ्यो। तर लगनपछिको पोते जस्तो बनेको सर्वदलीय बैठकले पनि उद्धार र राहत प्रभावकारी बनाउने भन्ने रेडिमेड निर्णय गर्यो।
आजको सर्वदलीय बैठकको मुख्य एजेन्डा हिजो र अस्ति हैन दुई दिन जुन प्राकृतिक प्रकोपका कारण धेरै क्षति भएको छ, त्यसको लागि चाहिँ उद्धारको काम कसरी गर्ने, राहत कसरी दिने, पुनर्स्थापन कसरी गर्ने हैन, उद्धार राहत र पुनर्स्थापनसँग सम्बन्धित भएर आजको यो मिटिङ डाकिएको छ। र सबैभन्दा पहिलो काम त उद्धारकै भयो। अब काठमाडौँ जस्तो ठाउँमा 39 जनाको मृत्यु हुने र त्यसमा पनि अब तपाईँको 20 जना हालसम्म पनि बेपत्ता रहेको अवस्था, यो जुन अवस्था देखा पर्यो यसका कारणहरू चाहिँ पत्ता लगाउनु पर्यो भन्ने विषय नै मुख्य रूपमा उठेको छ।
अहिले नेपाल सरकारको तर्फबाट कार्यवाहक प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक बोलाउनु भएको थियो। अहिले यही बाढी प्रभावित विषयवस्तुसँग सम्बन्धित रहेर अलि ढिला गरी भए पनि सरकारले यो बैठक बोलायो। यसको लागि हामी सबैले धन्यवाद नै भन्यौँ। अलिकति लेट भयो, सरकारको समग्र पहल कदमीमा अलिकति ढिलाइ भइराखेको छ र अलिकति सुस्तता देखिएको छ भन्ने कुरा हामीले भन्यौँ पनि। भन्छन् नि विपद बाजा बजाएर आउँदैन, हामीले सुन्दै आएको लोकोक्ति यही हो। तर यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गऱ्यौँ र हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ। त्यसपछि अब र तत्काल पहलकदमी लिएर यसको चाहिँ खोज र उद्धारको कार्यमा पनि जति तदारुकताका साथ जति यथासमयमा नै सरकारले जुन तदारुकता देखाउनु पर्थ्यो त्यसमा पनि सुस्तता कहीँ देखियो र कहीँ ढिलाढाला देखियो भन्ने हामीले महसुस गरेका थियौँ र सबैले सर्वत्र सबैले महसुस गरिराखेको कुरा थियो र हामीले यो विषय पनि राख्यौँ।
हामीले 8 बुँदे प्रतिबद्धता पत्रसहित सुझावसहित दिएका छौँ। सरकारले चाहिँ गर्नुपर्ने काम के के हो, जस्तै हामीलाई लाज मार्नुपर्ने कुरा चाहिँ के हो भने काठमाडौँ उपत्यका जस्तो ठाउँमा एउटा सामान्य बाढी आउँदाखेरिसम्म पनि मान्छेको ज्यान गयो र राप्रपाको तर्फबाट आज मैले यो कुरा कार्यवाहक प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई पनि राखेको छु र विज्ञप्ति पनि हामीले बुझाएका छौँ। विशेष गरेर कहाँनिर भने जस्तै सरकारले 2 दिन अगाडि रात्रिकालीन बसहरू नचल्ने भनेर निर्णय गर्यो, तर त्यो निर्णय गर्ने हो कि कार्यान्वयन गराउने हो? धादिङको तपाईँको झ्यापु खोलामा 30 जना मान्छे रात्रिकालीन बसमै आएका मान्छेहरू मरे भने ती अधिकारीलाई कारवाही के गर्ने? त्यो त कारवाही गर्नु पर्यो नि त।
सरकार र राजनीतिक दलको यस्तो लापरवाही देखेर जनता पनि आजित भएका छन्।
जत्रो भरौँ भयो नि छोट्याएर कत्रो त्यहाँदेखि विरोधै गरे हो, भरौँ छोट्याएर आइदिनु पर्छ। देशमा यस्तो सङ्कट परेको बेला, देशलाई आपत परेको बेला, देशले चाहिँ अब गरिब जनताहरू धेरै परेका छन्, धेरै पहाडिया तराईवासीहरूको सर्वस्व हरण भएको छ नि। यतिखेर अब चाहिँ यसो सहानुभूति दिन आउनु पर्थ्यो, नआउनु सरकार कमजोरी हो।
के भन्न चाहनुहुन्छ यो अवस्थामा सरकारलाई?
के भन्न चाहिँ हामीहरूको हेल्प गर्नु हजुर, हामीहरू गरिब मान्छे हो, दह्यो गएछ दह्यो, अब खानु पनि अप्ठ्यारो छ हजुर, अब के भन्नु हजुर, हामीको त्यही हेर्नु छ। गाउँघर तराईमा छ, यहाँ कमाउने खाने मान्छे आएको थियो हजुरले, साइकल पनि भगाएर लगिसक्यो, के कमाउने खानु।
दसैँको मुखमा यति लाखोको क्षति छ तपाईँको, सरकारले कमसेकम हेर्नु परेन, कुर्सीमा बसेर त हुँदैन न। आखिर जनताले नै सरकारले बसाएछ, उहाँले आफै त बसेर त छैन न। जब जनताको दुःख बुझ्दैन त्यो सरकारले के भन्ने?
हिजो तपाईँहरू जब लौला घ्याँदा एक तला जति डुबेको थियो नि,
4 इन्ची पानी थियो मात्रै एक तलामा छिर्नेलाई।
हजुर चाहिँ कहाँ बस्नुभयो? माथि छतमा?
माथि छतमा बसेको थियो, कोही पनि आएन।
छतमा कोही पनि आएन है?
पहाडी आएको थियो, यतातिर त कोही रिस्कु टिम पनि आएको छैन।
यदि बाइचान्स पानी त्योभन्दा माथि गएको भए अवस्था नाजुक थियो।
धेरै नाजुक थिएन, 20 जना हामीहरू यहाँभित्र घेरेर बसिरहेको थियौँ।
अहिलेसम्म कोही आएको छैन। यो कसरी हटाउने, कसरी मिलाउने, यो फोहोर कहाँ सफा गर्ने, कोही पानीको सुविधा छैन, खाने पानी छैन त सफा गर्न कहाँ पानी आउँछ।
बाढी र पहिरोका कारण हजारौं यात्रु अल्पत्र छन्। तिनीहरूको उद्धार गर्न सरकारले चासो नै दिएन। राजनीतिक दलहरू पनि त्यतातिर सोच्दै सोचेनन्। सानातिना विषयमा आन्दोलन गर्न मध्यरातमा सत्ताको फोहोरो खेल खेल्न तयार हुने राजनीतिक दल र नेतृत्ववर्ग यस्तो सङ्कटको बेला भने लाजे पचाएर मस्त निद्रामा बसे। जनताप्रति राज्यको योभन्दा गैर जिम्मेवारपन के हुन सक्छ?
दर्शकवृन्द, यस्तो खालको विपद हरेक वर्ष मनसुनी समयमा आउँछ नै। त्यसको लागि पूर्व तयारी गर्न अब सरकार चुक्नु हुँदैन। खोलाको दायाँ बायाँ 40 मिटर खुला छाड्नुपर्छ भन्ने सर्वोच्च अदालतको आदेश, काठमाडौँ महानगरका मेयर बालेन शाहको निर्णय लगायतका विषयमा चर्को कुरा गर्दै विरोधमा उत्रेकाहरूले यसबाट केही पाठ सिक्नै पर्छ। आफ्नो हर त्यागेर भावी पुस्ताको लागि सुन्दर सहर छोडिदिनुपर्छ। अब अर्को विषयतर्फ लाग्यौँ। दसैँ तिहार नजिकिएको छ। यही समयमा यस्तो विपद आइपर्यो। धेरैजसो सडक सञ्जालहरू पहिरो गएका छन्, बिग्रिएका छन्। यताको चिन्ता त छँदै थियो, चाडबाडको समयमा हुने मूल्य वृद्धिले पनि सर्वसाधारणलाई पीर थपिदिएको छ। बजारमा विभिन्न वस्तुको कृत्रिम अभाव देखाएर कालो बजारी गर्ने र मूल्य बढाउने चलखेल सुरु भएको छ। गत वर्ष 65 रुपियाँमा किनिएको धनियाँ अहिले 400 रुपियाँ पुगेको छ। चिनी झन्डै दोब्बरले बढेको छ। समग्रमा सर्वसाधारणको भान्सा महँगिएको छ। राष्ट्र ब्याङ्कले मूल्य वृद्धि वात्तै घटेको तथ्याङ्क सार्वजनिक गरे पनि उपभोक्ता भने महँगीको मारमा परिरहेका छन्। तर अनुगमन गर्ने, नियमन गर्ने राज्यका संयन्त्रहरूको प्रभावकारी अनुगमन छैन। केवल यति धेरै पसलमा अनुगमन गरियो भन्दै तथ्याङ्क पेश गर्ने बाहेक अर्को उपलब्धि देखिएको छैन। जनताबाट पनि जनता नै चेपुवामा छन्, मारमा परेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
केही दिन अगाडि राष्ट्र बैंकले सार्वजनिक गरेको गत आर्थिक वर्षको वित्तीय प्रतिवेदनमा मूल्य वृद्धि ह्वात्तै घटेको देखियो। त्यस्तै विभिन्न मुलुकको आर्थिक स्थितिका बारेमा अध्ययन गर्दै आएको एसियाली विकास बैंक एडिबीले नेपालको अर्थतन्त्र सुधारोन्मुख रहेको बतायो। तर एडिबीको उक्त प्रक्षेपण र राष्ट्र बैंकले मूल्य वृद्धि घटेको तथ्याङ्क सार्वजनिक गर्दै गर्दा यता सर्वसाधारणको भान्सा भने महँगिँदै गएको छ। दैनिक उपभोग्य सामग्रीको मूल्य बढ्दै गएपछि सर्वसाधारण मारमा पर्न थालेका छन्। बजारमा खाद्य वस्तु, दलहन, तेलहुन, तरकारी, उपभोग्य सामग्रीको मूल्य अचाग्ली बढेको छ। चामल, दाल, चिनी, मैदा, वनस्पति घिउ, तेल, दलहन, तरकारी, माछा मासु र अन्डा लगायत दैनिक उपभोग्य वस्तुको मूल्यमा गत असार यता कैयौँ गुणाले वृद्धि भएको उपभोक्ताको गुनासो छ। अहिले कतिपय वस्तुको मूल्य झन्डै 2 गुणाले बढेको छ। अघिल्लो वर्षको यही समयमा 90 रुपियाँ प्रति किलो पर्ने चिनीको मूल्य यति बेला 150 रुपियाँ पुगेको छ। त्यही पनि ठाउँ पछि मूल्य फरक फरक छ। दैनिक उपभोग्य वस्तुमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुँदा आम उपभोक्ताको दैनिकी नै प्रभावित भइरहेको छ। एकातिर आम्दानीका बाटा कमजोर हुनु, अर्कोतिर मूल्य वृद्धि भएको भई हुनुले आम उपभोक्ताको जीवनयापन कष्टकर बन्दै गएको छ। मैदाको 50 किलो बोराको मूल्य 2950बाट बढेर 3300सम्म पुगेको छ। केही समयको अन्तरालमै वनस्पति घिउ 13 किलोको जारको मूल्य 2900बाट बढेर हाल 3400सम्म पुगेको छ। पछिल्लो एक डेढ साताको बीचमा खानेतेलको मूल्य प्रति लिटर 20 रुपियाँका दरले थोकमै वृद्धि भएको छ। खाने तेलको मूल्य उपभोक्तासम्म पुग्दा 30 रुपियाँसम्म महँगो भएको छ। केही दिनदेखि सबै खाले खाने तेलको मूल्य प्रति कार्टुन 200 रुपियाँ र प्रति लिटरमा 20 रुपियाँले बढेर बजारमा आएको व्यापारीको दाबी छ। सूर्यमुखी तेलको मूल्य प्रति कार्टुन 2200 रुपियाँदेखि 2400 रुपियाँसम्म र भटमास तेलको मूल्य पनि प्रति कार्टुन 2300 रुपियाँ थोकमा पुगेको छ। राष्ट्र ब्याङ्कले भने खाद्यान्नको मूल्य झन्डै 15% बढेको तथ्याङ्क देखाउँछ। तर यता उपभोक्तामा खाद्यान्नको मूल्य वृद्धि राष्ट्र ब्याङ्कको तथ्याङ्कभन्दा कैयौँ गुणा ज्यादा छ। त्यसैगरी दाल तथा गेडागुडीको मूल्य 13% बढेको छ भने दुध र अन्डाको मूल्य 12% बढेको छ। यस्तै फलफुलको मूल्य 13%ले, चिनी र चिनीजन्य वस्तुको मूल्य 10% हाराहारीमा बढेको छ। अझ दुध लगायतका केही उपभोग्य वस्तुमा अन्तशुल्क लगाउने नयाँ नियम बनाइएपछि मूल्य वृद्धि अझ बढ्ने देखिन्छ। खाद्यान्न मात्र होइन, तरकारीको मूल्य पनि त्यसरी नै आकाशिएको छ। एक वर्ष अगाडिको मूल्यसँग तुलना गर्ने हो भने कुनै कुनै तरकारीमा त झन्डै 200% मूल्य वृद्धि भएको छ। हेरौँ कुन कुन तरकारीको मूल्य कति बढ्यो। भारतीय ठुलो गोलभेडा अहिलेको मूल्य 110 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 43 रुपैयाँ, मूल्य वृद्धि 151%। रातो आलु अहिलेको मूल्य 78 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 57 रुपैयाँ, मूल्य वृद्धि 37%। सुकेको प्याज अहिलेको मूल्य 118 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 71 रुपैयाँ, मूल्य वृद्धि 66%। गाजर अहिलेको मूल्य 160 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 75 रुपैयाँ, मूल्य वृद्धि 113%। लोकल बन्दा अहिलेको मूल्य 145 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 45 रुपैयाँ, मूल्य वृद्धि 89%। स्थानीय काउली अहिलेको मूल्य 145 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 85 रुपैयाँ, मूल्य वृद्धि 70%। रातो मुला अहिलेको मूल्य 75 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 27 रुपैयाँ, मूल्य वृद्धि 63%। सेतो मुला अहिलेको मूल्य 45 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 22 रुपैयाँ, मूल्य वृद्धि 50%। तने बोडी अहिलेको मूल्य 110 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 86 रुपैयाँ, मूल्य वृद्धि 28%। तिते करेला अहिलेको मूल्य 110 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 55 रुपैयाँ, मूल्य वृद्धि 100%। लौका अहिलेको मूल्य 95 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 45 रुपैयाँ, मूल्य वृद्धि 111%। घिरौला अहिलेको मूल्य 135 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 66 रुपैयाँ, मूल्य वृद्धि 104%। हरियो डल्ले फर्सी अहिलेको मूल्य 55 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 36 रुपैयाँ, मूल्य वृद्धि 50%। इस्कुस अहिलेको मूल्य 55 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 12 रुपैयाँ, मूल्य वृद्धि 340%। तोरीको साग अहिलेको मूल्य 95 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 28 रुपैयाँ, मूल्य वृद्धि 245%। प्याज हरियो अहिलेको मूल्य 276 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 86 रुपैयाँ, मूल्य वृद्धि 219%। हरियो खुर्सानी अहिलेको मूल्य 226 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 85 रुपैयाँ, मूल्य वृद्धि 166%। अकबरे खुर्सानी अहिलेको मूल्य 290 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 175 रुपैयाँ, मूल्य वृद्धि 65%। हरियो धनियाँ अहिलेको मूल्य 400 रुपैयाँ, एक वर्ष अगाडिको मूल्य 64 रुपैयाँ, मूल्य वृद्धि 525%। यसरी हेर्दा खाद्यान्न होस् वा तरकारी फलफुल एक वर्षमा नै सामान्य मूल्य वृद्धिदेखि 400-500% सम्म मूल्य वृद्धि भएको छ। न त कुनै सङ्कट, न त अन्य कुनै बहाना, तर तरकारीदेखि तेलसम्म अर्थात् भान्सामा प्रयोग हुने हरेक वस्तुमा महँगी छ। अझै चाडबाडको समयमा विभिन्न अभाव देखाएर मूल्य बढाउने चलखेल हुने गरेको छ। यस्तो समयमा चलखेल हुने जानकारी पाएका हरेक सरकारी संयन्त्र होस् वा अन्य उपभोक्ता अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूले विज्ञप्ति निकाल्दै अस्वाभाविक मूल्यवृद्धिको विरोध पनि गर्छन्। तर बजार अनुगमन फितलो हुँदा मूल्यवृद्धि रोकिएको छैन। चाडबाडको समयमा मूल्यवृद्धि र कृत्रिम अभाव हुन सक्ने भन्दै राष्ट्रिय मानवाधिकार आयोगले आम उपभोक्ताको अधिकार सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। दसैँ, तिहार र छठ पर्व नजिकिँदै जाँदा दैनिक उपभोग्य खाद्यान्न तथा अन्य वस्तुको बिक्रीको अवस्था र उपलब्धता, सार्वजनिक यातायातको व्यवस्थापन लगायत विषयमा अनुगमन गरेपछि आयोगले यस्तो निर्देशन दिएको हो। आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै आम उपभोक्ताको अधिकार संरक्षण गर्न चाडपर्वको समयमा सर्वसाधारणको आवतजावतलाई सहज, सुलभ, मर्यादित, सुरक्षित र मानव अधिकार मैत्री बनाउन तीनवटै तहका सरकारलाई भनेको छ। खाद्यान्न तथा अन्य वस्तुहरूको बिक्रीको अवस्था र उपलब्धता, सार्वजनिक यातायातको व्यवस्थापन लगायतका विषयमा आयोगले अनुगमन गरेको समेत उसले दावी गरेको छ। त्यस्तै सांसदहरूले पनि यो विषय उठाउन थालेका छन्। राष्ट्रिय सभा सांसद बेदुराम भुसालले दशैं तिहार जस्ता पर्वहरूमा मूल्य वृद्धि नियन्त्रणमा सरकारले ध्यान दिनुपर्ने भन्दै उपभोक्ताको अधिकार रक्षा गर्न माग गरेका छन्।
र चाडपर्वहरू आउने तर्खरमा छन्। यो सन्दर्भमा म सामान्य अध्यक्षज्यू लगायत हामी सबै यो सदनका सबै मान्यज्यूहरू र अन्य सबै साथीहरू र सँगसँगै आम नेपाली जनतामा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तर सामान्य अध्यक्षज्यू, यसरी मैले शुभकामना व्यक्त गरिरहँदा म बाध्य छु, दुःखका कुरा गर्न म बाध्य छु कि आज मुलुकमा जनताको जीवनस्तर कस्तो छ। सरकारको तर्फबाट हामीले धेरै राम्रा काम गरिरहेछौँ त भन्नुहुन्छ साथीहरू, तर आज महँगी कहाँ पुगेको छ? आयल निगमले नियमित त्यसै मूल्य समायोजन गर्ने क्रममा आज चाहिँ भएको मूल्य कटौतीलाई सरकारले गरेको काम भनेर यहाँ मान्यज्यूले भाषण गर्नुभयो। त्यो त नियमित प्रक्रिया हो, कहिले घट्छ कहिले बढ्छ, त्यसको कुनै अर्थ छैन। तर अरू मूल्य कहाँ पुगेको छ? आज खाद्यान्नको मूल्य कहाँ पुगेको छ? चिनीको मूल्य कति बढेको छ, दालको मूल्य कति बढेको छ, चामलको मूल्य कति बढेको छ, पिठोको मूल्य कति बढेको छ? मान्यज्यूले हिसाब गर्नु भएको छ? 2-4 रुपियाँ होइन, किलोमा 20, 25, 30, 50 रुपियाँसम्म मूल्य बढेको छ खाद्यान्नको। अनि जनताले कसरी दसैँ तिहार, कसरी चाडपर्वहरू मनाउँदैछन् त? के सरकारको ध्यान गएको छ? मैले देखिरहेको छैन सरकारको ध्यान गएको। मूल्य नियन्त्रणमा सरकारको ध्यान गएको पटक्कै छैन, देखिँदैन। यसले जनताप्रति सरकार संवेदनशील छैन भन्ने कुरा देखाउँछ।
माग अत्याधिक हुने र उत्पादन सीमित हुने कारणले पनि चाडपर्वका बेलामा मूल्य वृद्धि हुने गरेको छ। कतिपय व्यापारीहरूले मौकाको फाइदा उठाउँछन्, तर त्यसको नियमन गर्ने राज्यका संयन्त्रहरू चुकिरहेका छन्, जसका कारण उपभोक्ता मूल्य वृद्धि र अभावको शिकार हुने गरेका छन्।
दर्शकवृन्द, हरेक वर्ष यस्तो खालको मूल्य वृद्धिको शिकार सर्वसाधारणहरू हुनु परेको छ। प्राकृतिक विपद होस् वा अन्य कुनै सङ्कट होस्, त्यसको सबैभन्दा धेरै असर हामी सर्वसाधारणलाई नै पर्छ। हरेक व्यतिथि विसङ्गतिका कारण देश छाड्ने युवाहरूको लड्को लागिरहँदा यहाँ बसेका नागरिकलाई सुरक्षित तौरले राख्न नसक्नु राज्यको ठुलो कमजोरी हो। अब एउटा दुईटा मात्र होइन, सबै दल एकै ठाउँमा उभिएर अब जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ। होइन भने त्यसको नतिजा भोग्न तिमीहरू तयार हुनुपर्छ, किनकि जनता नै जनार्दन हुन्। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाई पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र म्यासेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रविधिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।